विशिष्ट अतिथिज्यू, चन्द्रागिरि नगरपालिकाको मेयर साहब, विभिन्न चन्द्रागिरि नगरपालिकाको विभिन्न वडाका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, त्यसपछि सुरक्षाकर्मी र विभिन्न उपस्थित डायसमा महानुभावहरूमा र उपस्थित सम्पूर्ण, हामी एकदम कम छौँ अहिले, पछाडि धेरै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सबैलाई एकमुष्ट नमस्कार। मलाई एकदमै खुसी लागिरहेको छ, मेरो आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै क्षेत्र र आफ्नै नजिकको मान्छे सबैजना दाईहरू हुनुहुन्छ। सानैदेखि म यहीँ हुर्केको, मैले बुझेको खेलेको ठाउँ यही हो। भनेपछि म अलिकति नजिक छु हाम्रो संस्कृति कलासँग, त त्यति धेरै पनि नजिक त छुइनँ, जति बुझ्न पर्ने त्योभन्दा कमै बुझेको छु जस्तो लाग्यो आज आएर मलाई चाहिँ। झीगु सिंर बाजा खलले जुन आज यो कार्यक्रम गर्नुभएको छ, यस्तो खालको कार्यक्रममा हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले धेरै कुराहरूमा सहयोग गर्नुपर्छ जस्तो मैले देखेँ। अहिले एकछिन त्यो बाजा जुन यहाँ बजाउनु भयो हाम्रो भाइ बहिनीहरूले, हामीलाई यो 5 मिनट 10 मिनट एकदमै आनन्द लाग्यो नि त। यो बाजा सुन्दाखेरि नाच्न मन लाग्यो होइन, दाइले नाच्नु पनि भयो, एकदमै हामी खुसी पनि भयौँ। तर यो मेहनतलाई खडा गर्नको लागि यो यति धेरै दुःख छ, त्यो हामी दुःख चाहिँ कसले पनि देखाएको छैनौँ खासमा चाहिँ। 5 मिनटको बाजा बजाएर हामी आनन्द लिन्छौँ, तर त्यो 5 मिनटको बाजा बजाउनको लागि गरेको मेहनत, परिश्रम, त्यो एउटा दिनरात अहोरात्र खटिएको जुन खालको हाम्रो जुन कामहरू यो झीगु सिंर बाजा खलले गर्नुभएको छ, एकदमै धेरै राम्रो छ। अब स्थानीय सरकारको हिसाबमा हाम्रो नगर प्रमुखले भन्नुभएको छ यसपालि बजेट अलिकति बढी विनियोजन गर्ने भन्ने पनि कुरा सुनेँ मैले। भनेपछि हाम्रो अध्यक्षजी हुनुहुन्छ 14, स्पेसिफिक 14बाट 13बाट पनि अलिकति हाम्रो कला संस्कृतिको लागि पनि हामीले कसरी हाम्रो कला संस्कृति सम्पदा र हाम्रो सम्प्रदायलाई चाहिँ जगेर्ना गर्न सक्ने भन्ने कुराहरू यो बाजा मार्फत पनि जाने भएको भएर चाहिँ अबको नजर, अबको काम, अबको एउटा योगदान भनेको हाम्रो यो विशेष गरी संस्कृति र हाम्रो बाजालाई जानुपर्छ होला। अब यहाँहरूलाई लाग्छ म प्रतिनिधि सभा सदस्यको हिसाबमा चाहिँ मेरो भूमिका ठुलो हुन्छ, हो ठुलो त हुन्छ मेरो भूमिका, तर मैले स्थानीय सरकार र प्रतिनिधि सरकारको चाहिँ बिचको समन्वय भूमिकाको, प्रभावकारी भूमिका खेल्ने भएको भएर चाहिँ धेरै भूमिका चाहिँ मैले यसपालि स्थानीय सरकारकोमा देखेको छु। र हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो हामीले सानो अमाउन्टको अमाउन्ट मात्र राखेका छौँ, 50,000 यतिले पुग्दैन भन्नुभएको छ, त्यो थाहा छ। अब यसलाई बजेट विनियोजन गर्न अलिक बढाउनको लागि चाहिँ हामी कसरी कहाँनिर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि अलिकति सोच्नुपर्ने बेला आइसकेको छ। र म आफ्नो ठाउँबाट नीति बनाउने, कानुन बनाउने, यो आफ्नो सम्प्रदाय संस्कृति र संस्कृति जगेर्ना गर्नको लागि चाहिँ हामीले खेल्नुपर्ने भूमिका म त खेलि नै हाल्छु सङ्घीय सरकार मार्फत। र बजेट विनियोजन गर्ने क्रममा पनि यसपालि अब हाम्रो ठुलो रूपमा चाहिँ चन्द्रागिरि नगरपालिकामै हाम्रो अहिले रिसेन्टली उद्घाटन भइसकेको छ सुरुङ मार्ग, त्यसमा मेयर साहब पनि देखाएको थिएँ मैले। भनेपछि ठुलो बजेटको अमाउन्ट चाहिँ हाम्रो त्यहाँ प्रयोग भएको छ भनेपछि अरू अमाउन्टको बजेटहरू चाहिँ अब डाइरेक्ट नै तपाईँको स्थानीय सरकार चन्द्रागिरि नगरपालिकामा जाने भएको भएर चाहिँ अब ठुलो कुरो काम, अब कर्तव्य चाहिँ अझ धेरै जिम्मेवारी वहन गर्नुपर्ने, एउटा अभिभावक वहन गर्नुपर्ने चाहिँ चन्द्रागिरि नगरपालिकामा देखेको छु मैले। त्यसपछि हाम्रो हाँगाबिँगा विभिन्न हाम्रो ओडाहरूमा नि रहेको चाहिँ मैले जानकारी गराउन चाहन्छु। अबको 5 वर्षमा हाम्रो जति पनि यो बाटोघाटो छ, सानो सानो जहाँ पनि गल्ली गल्ली छ, जति पनि हामीले बनाउनु पर्ने ठाउँ छ, सबै पिच हुन्छ भन्ने कुराहरू चाहिँ यसपालि हाम्रो भौतिक मन्त्रीबाट मलाई सूचना प्राप्त भएको छ। र त्यो हाम्रो देश विकास गर्नको लागि चाहिँ हामीलाई हाम्रो देश बनाएर होइन कि आफ्नो घर बनाउन पर्यो, आफ्नो ठाउँ बनाउन पर्यो, आफ्नो क्षेत्र बनाउन पर्यो, त्यसपछि हामी देशको विकास गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हाम्रो विकास भनेको हाम्रो संस्कृति, हाम्रो विकास भनेको हाम्रो सम्प्रदाय, हाम्रो विकास भनेको हाम्रो भाषा। भनेपछि यो भाषा, यो संस्कृति, यो सम्प्रदायलाई चाहिँ हामीले अझ दिगोपनको लागि चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र मलाई हाम्रो क्षेत्र, हाम्रो गाउँ, हाम्रो यो नैकाब, यो सम्पूर्ण क्षेत्रबाट यति माया दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ। भविष्यमा अझ पनि म योभन्दा धेरै एउटा जिम्मेवारीपूर्ण कामहरू गर्न चाहन्छु। अझ पनि यहाँहरूको साथ सपोर्ट चाहिँ मैले चाहेको पनि छु। र लास्टमा एउटा कुरा भनेर म बिदा हुन चाहन्छु। यो हाम्रो सम्प्रदाय र हाम्रो बाजा, हाम्रो संस्कृति, यो हाम्रो आफ्नो यो मौलिक अधिकार हो, मौलिक यो चिज हो। र यसमा चाहिँ कसैले पनि पोलिटिकल गर्न चाहिँ हुँदैन भन्छु म। जति पनि बाजा।
छेँ अथवा बाजा बजाउने टिम अथवा विपरीत फरक फरक हाम्रो समिति समुदाय भए पनि हामीले चाहिँ आफ्नो संस्कृति जगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र एउटा समूहले अर्को समूहलाई चाहिँ नकारात्मक दृष्टिकोणले राजनीतिकरण गरेर होइन कि हाम्रो साझा मुद्दा भनेर अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ हाम्रो स्थानीय सरकारले पनि अलिक चासो दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र भविष्यमा स्थानीय सरकार र हाम्रो ओडालाई पनि त्यस्तो खालको सहयोग चाहिन्छ भने हामी समन्वयकारी भूमिका चाहिँ खेल्न सक्छौँ र मेरो भूमिका त्यही हुन्छ भन्दै मेरो आफ्नो केही शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। मलाई बोलाइदिनु भयो प्रमुख अतिथिको रूपमा। यो ठाउँमा चाहिँ हाम्रो सम्माननीय सभामुखज्यू पनि यही ठाउँबाट प्रत्यक्ष चुनाव जितेर जानुभयो भएर उहाँलाई एकदमै नजिक भएर हाम्रो चन्द्रागिरि नगरपालिकालाई नै हेर्नु भएको छ भन्ने कुराहरू पनि गर्न चाहन्छु र भविष्यमा धेरै दिगो विकासको लागि योजनाहरू पनि तयार भइरहेको जानकारी दिन चाहन्छु। धन्यवाद।